हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि घाम लागेर म यस्तो हेरेर भएको छ भने म चाहिँ यहाँ चक्लेट खाँदै भिडियो स्टार्ट गरिरहेको छु। अनि अब चाहिँ हामी जङ्गल जानु लागेको। अनि म भाइ अनि बुवा पनि आएको छ। अनि म बुवा भाइ चाहिँ जङ्गल जाने किन भए तारलाम्सी खानु जानु लागेको। तारलाम्सी फल्ने टाइम हो नि त। अनि अहिले चाहिँ त्यसलाई तारलाम्सी भन्छौँ हामी चाहिँ। अरूले चाहिँ खोइ के पनि अर्को भन्दो रहेछ नाम। जङ्गलको अर्ग्यानिक चिज। भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ जान्छौँ अब जङ्गलतिर। खाना खाएको भर्खरै। अनि यहाँ चक्लेट अस्ति लिएको, अनि त्यो चक्लेट यहाँ खाइरहेको छु। बुनु चाहिँ माथितिर गएको छ, माथि नै छ भूमि दाई भाउजूकोमा, एनुमाहरूसँगै केटाकेटी केटाकेटी छ नि त, त्यही भएर माथितिरै छ बुनु चाहिँ। भिडियो हेरिदिनु होला सबैजनाले है त, अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। घाम लागिरहेछ, एकछिनमा फेरि दर्के पानी पर्ने होला बेलुका। यो चाहिँ करेलाको फुल हो। के भयो नानी बाबुहरूलाई? घामले अल्छी लागेको हो? डामे चाहिँ उता फिलामा
पल्लोमा झार्नुपर्छ यो मकै।
के मिस्त्री गर्दैछ कि मैले चाहिँ। अनि मैले चाहिँ मेरो लुगाहरू सबै यहाँ सुकाएको छु, ढुरी परेर मुसाले काटेर। के गरेको अहिले चाहिँ
बनाएको नि बस्नु ठाउँ
हेर न, यो यस्तोमा यस्तो पनि हुन्छ र बस्नु त, यस्तो हुँदैन हौ। लुगै लुगा सबै आज त सुकाएको छु मैले।
बाहिर गयो।
मम्मीले चाहिँ यहाँ मकै नङ्गाउनु हुँदैछ। हाम्रोतिर चाहिँ भर्खरै मकै पाक्दैछ, त्यही पनि मुसाले सकिसकेको छ सबै
ज्यादा
होइन।
बले लास्टमा बले मम्मी। अब हामी
जाउँ
सोनु नि खुर बोल्नु उनको
बोक्न खोक्दा हामी चाहिँ जान्छौँ अब। आऊ केटाकेटी हो, भर्खरै हामी चाहिँ खाना खाएको हो। बुवालाई चाहिँ अल्छी लागेको रहेछ लास्टै घामले। हाम्रो फुल सबै न पानी लगाएर हिजो त।
खुकुरी त छैन होला त।
जाऊँ ल, हामी चाहिँ माथितिर जान्छौँ अब। जङ्गलै जङ्गल, पाइप टुक्रेको जस्तो देखेको त होइन पो रहेछ। तालामा छ मेरो गम्बुट छ, मैले अस्ति जाँदा धोइराखेको। त्यति काम गर्न प्लिज। मकै हरियै पो छ त अझै हाम्रो गाउँमा। हाम्रोतिर चाहिँ एकदमै लेक हो नि त, त्यही भएर चाहिँ दसैँ तिहारमा पनि मकै पाकेको नपाकेको अवस्था है। म यो चाहिँ माथि भाउजूहरूको हो, हाम्रो त तलतिर घरदेखि मुनि मात्रै हो। यो माथि
जुन तपाईँहरूको मान्छे
अब किन डर लाग्छ नि मलाई,
म चाहिँ अल्छी लागेर
अल्छी नि बुवा भएको छ नि त। भाइ र बुवा चाहिँ तल आउँदैछ
नसकिने त चाहिँ
होइन ल।
धेरै मोटेर
है बुवा मोटेर हिँड्न सक्यो,
म पनि हिजो सक्दिनँ, आज चाहिँ सक्दिनँ। बानी नभएर
यस्तो राम्रो ठाउँ छ नि।
काटिदिउँ।
हामी मात्रै हिँड्ने हो नि त यहाँ त पहिला भनेर के भन्नु, अरू पनि हिँड्दा हिँड्छ नि। बाटो त खतम हो त, माल फार्न छिर्ने ठाउँ छैन रहेछ है, बन्द बाटो। बेटी बोकेको नि भाइ चाहिँ यहाँ बाटो फार्दैछ, बनाउँदैछ, बाटो बन्द भएछ।
ताप लाग्छ होइन परेछ पुरा
खै
के आयो?
ताप लाग्छ।
अब एक दुईटा खाइरहेको
अनि त ढुकुरको चिन्ता छ।
कस्तो राम्रो फुल हो,
तर उहाँ लर्किने लर्केको नि पहिले हामी
यता पल्लो हुँदै हुन्थ्यो है भयो।
पैसा पैसा चाहिँ खै
यसपालि छ कि छैन थाहा छैन। गलेको म त हिँड्नै नसक्ने रहेछु।
बिसाउने हौ,
बिचमा त एकछिन अनि जाउँ होइन।
बिसाउने म लर्किन्छु
लर्किन्छु।
अहिले त लर्किनु।
भाइ चाहिँ बराबर रुखमा गएर के गर्दैछ होला। ल चाहिँ जर। हामी चाहिँ यहाँ डाँडामा बसिरहेको छौँ। अनि अब जाने हो तेर्सो तेर्सो तेर्सो। अनि पर अलिकति उकालो छ है, त्यहाँ पानी खानुहुन्छ बुवाले। त्यहाँ खानु त होइन पहिला पानी। डाँडामा आएको कस्तो आनन्द भयो क्या, सुदुम जस्तो भयो।
भनेको होइन, खाना लिएर
यहाँ चाहिँ मैले तारलाम्सी देखेँ सकेँ। साथीभाइहरू तारलाम्सी यता छ है। वाह ल ल
म थाहा दिन्न आँखा टिप्नु ल।
आया आता
टिप्ने
के हुन्छ भाइ चाहिँ?
कारामा जानु कसरी कारामा चाहिँ टिप्नु?
ऊ त्यो माथिल्लो टिप्नु बाबाको सधैँ नि यहाँ फल्दो है, यसो पनि फलेछ। के गर्छ गर्छ भाइ।
आधै आउँदैन काराले भुत हानेर होस्।
यहाँ माथि चढ्नु भनेको अझै म चढ्छु चाहिँ भुत्छ होला, काँडै रहेछ धेरै
ए म चाहिँ बसेर चाहिँ टाउको दुखेर नसकेर अनि चाहिँ माथि हुनुहुन्छ बस्नुहुँदैछ।
ने।
फुपूले यता दिनुहुँदैछ, फुपूले खै भयो।
बुवालाई चाहिँ मैले घर पठाइदिएँ किनभने यसको टाउको दुखिरहेछ नि। आराम गर्दै गर ल, हामी लिएर आउँछु तारालाम्सी। हामी चाहिँ यहाँ टिपेर जाँदैछौँ मस्तिर। अब यहाँ अलिकति टिप्यौँ अहिले त। यहीँ तारालाम्सी हिँड्न मस्तिर पाइहाल्छ नि।
अब कहाँ टिप्नु?
यहाँ पनि छ, त्यहाँ चाहिँ काँडा रहेछ अलिक, अनि टिप्नु सकिएन, त्यो भएर चाहिँ हामी मासतिर जाँदैछौँ। अहिले चाहिँ शीतल भयो, घाम पनि हरायो नि त। दसैँ आयो खाउला पिउला। हामी चाहिँ माथिको डाँडामा आइसक्यौँ। यस्तो भइसकेको छ हो जङ्गल गाडी है। परतिर छ कि तारालाम्सीहरू। तारालाम्सी यता रहेछ। यो चाहिँ पाकेर सबै झरिसकेको रहेछ। यता चाहिँ सबै झरिसकेको। होस्, छैन रहेछ हौ यता त। यहाँ माथि छ भने छ, छैन भने फर्क्यौँ। यहाँ माथि हुनुपर्ने। रातो रानी फुले झैँ फुलेर। आमा त्यो कुरो लाग्यो फोहोर कुरै कुरो
मेरो छ
छैन, तेरो टिप्दैन होला नि त। यो मेरो सुराले टप्पै टिप्ने रहेछ है। यस्तो हालत भयो सबै।
म त यहाँ बाटो
उकालो हिँड्न।
मास
यहाँ माथि हो के हुनुपर्ने चाहिँ गल्यो उकालोमा त। उता त
झर पाकेको रहेछ
पाकेर झरिसकेको रहेछ होइन नि। थुप्रो फलेको रहेछ फल्नु चाहिँ।
यहाँ।
पहिला हामीले कति टिपेको झन् पोहोर।
पक्कै रहेछ त्यो रुख काटेर
रुख काट्नु हुँदैन त, पस्ने हो कि त्यो। ए यसरी फल्छ नि त तारलाम्सी चाहिँ।
सरौँ यहाँ
ओ कति धेरै आमामा, त थुप्रो रहेछ तलतिर।
सरेर टिप्नु सरौँ हालेर त छैन।
ने झोला खिच्ने नखिच्नेको
त्यहाँ
ए झोला त लग्नु नि कि नै झोला भने झोला त लग्नु म चढेर खिच्ने नखिच्ने रुख त सर्दै लास्टै।
खाँदैछु क्या म, नगर न।
कतिको सम्म भएकोमा म चढेकोमा
छ
चढे
ल ल चाहिँ भाइ चाहिँ रुखमा चढिरहेछ।
यहाँ छन् रहेछ है,
कति धेरै
छ र छैन छनु चाहिँ यो कति मस्त
ऊ यहाँ माथि छ तालाम्सी चाहिँ। यसपालि चाहिँ त्यता गएर फलेछ, पोहोर यहाँ फलेको थियो सजिलोमै। अहिले चाहिँ रुख चढ्ने बेला भयो।
ए तलबाट
भाइ चाहिँ तल रुखमा चढ्दैछ। टिपेको पनि भाइले खिचाइसक्यो झोलाको। माथि फलेको छ, तिर पनि फलेको रहेछ।
चढ्नु गाह्रो पर्छ।
म चाहिँ सक्दिनँ त्यहाँ चढ्नु चाहिँ। चढ भाइ चाहिँ माथि। ल ल चाहिँ भाइ चाहिँ माथि बस्दै टिप्दैछ, म चाहिँ यहाँ तलबाट खिच्दैछु अलिअलि मात्रै।
हजुर म त यहाँ
लु छिटो गर्न, पानी पर्न।
आरामले पाकेको यहाँ छ, म त यहाँ टिप्दैछु हेर्नु। अप्ठ्यारो छ रुखमा, यहाँ लाउँछु। अलि लाउनु पनि गाह्रो पर्छ है, खिचाइ पनि कस्तो छ होला मेरो यहाँ। म त यहाँ टिप्दैछु, यहाँ हेर्नु होला है, टिप्दैछु म त यहाँ। खान्छु पनि। रहेछ म टिप्नु पऱ्यो। यहाँ छ झोला, झोला है। यस्तै मौसममा चाहिँ म चाहिँ यहाँ छु, यहाँ तल हेर्नु होला रुखमा चढेको छु, म चाहिँ खुट्टा टेक्छु। यहाँ रहेछ एउटा पाकेको, यहाँ हेर्नु है पाकेको झुम्पा। बत्ती पनि जाउँ है, यता जाउँ। अब यसरी टिप्छु है, पाकेको छ यो। यहाँ पाकेको, यता हेर्नु पाकेको। यो रुखमा चाहिँ पुरै रह्यो पल्लो पाक्लेतिर पनि डह्रो रहेछ।
म यहाँ आउँदैछु,
दिदी माथि बस्नु हुँदैछ गएर
माथि रहेछ।
हेरौँ है, पर पाक्लेमा कति रहेछ यहाँ। यो हेरौँ यस्तो भएर फलेको हुन्छ, यस्तो भएर
लु भाइ चाहिँ अब झर्दैछ रुखबाट। अनि यहाँ तारलाम्सी चाहिँ झरिसक्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, किनभने पानी पनि छिटाउनु लाग्यो। अब जाउँ ल, टिप्नु पनि सकियो, यति भए पुगिहाल्छ, एक झोला भयो।
टिप्नु पनि सकेको मैले टिपेको। कतिवटा जाने
त्यताबाट हिँड्नु ओह्रालो थाहा के केले टोक्छ टोक्छ। भाइ चाहिँ अगाडि दुगुर्दैछ हिँड्दैछ,
यता झरिछ नि ल।
यतातिर झरेछ भाइले, झारेछ भुइँभरि।
यहाँ नि कहाँ टिपेको पनि छैन यहाँ बोक्नु
यहाँनिर टिपेको हो, पाकेको फल मिठो।
यहाँ काँडा खानुपर्छ नि, काँडा अलिक फुटेर
तँलाई ठुङ्ला नि फेरि, मलाई त ठुङ्दैन।
कसलाई बिचार त्यसलाई ठुङ्गा, कसलाई बिचार त्यसले ठुङ्गा।
यो हो प्यारो भन्दा प्यारो, माइती घर माइती घर। गराङ गुरुङ गर्नु थाल्दैछ, गरङ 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 गरिरहेको छ है।
एकै झरेको रहेछ नि।
ल ल चाहिँ चिराउट होला हौ, हिँड्न ने बोक्नै।
एक झोला भयो।
त गेटी चाहिँ किन बोकिरहेको छ यसको? भाइ चाहिँ डराउँदा आउँछ अहिले जङ्गल बाटो, डराउँदै आउँदैछ तपाईँ त।
मेरो
उफ, हामी चाहिँ घर आइपुग्नु लागेको।
माथि आइसक्यो।
खालाई सिटामोल छैन, टाउको दुख्छ भन्थ्यो। हँ,
कति लिएको त?
एक झोला ल्याएको।
पानी छिटाउनु खोज्दै
अठार सुतेको।
कहाँ सुत्दैछ अब? के प्रकारको सुतायो त? भित्र कोठामा सुत्नु छैन, बुहाराको सुताइ यसो हेर्नुपर्छ।
पानी छिटाउनु खोज्दैछ।
भित्र सुत्नु छैन, यहाँ सुतिरहेको रहेछ बाहिर। ओइ त पनि आइस माम खाइस् कि होइन? मैले माम कचरामा ठिकै बनाइदिएको थिएँ। ओ म्याउ, के छ खबर तेरो?
पछि नलाग्नेहरू बच्चा त्यसको
बच्चा त कहाँ छ
ल्याउनु जान्छ भरे
खना नि त्यहाँ।
जति खानु हुँदैन कि कति खाने भयो
आमा पाकेको रहेछ, धेरै नजा बोलो।
खाऊ ल। म त
बोय नखाने हो,
रुसालाई
आयो र आएको छैन होला।
हिजो आइसक्यो अरे।
ए।
नभएको अलिकति खुकुरीले काट्छु मैले,
के भन्छ यो?
काट्यो।
फोड्ने फेरि। आइ के गर्दैछ यो बाले चाहिँ? गर्दै। हाम्रो फुल फुलेको छ यहाँ,